कम्मर मुनिको भाग कपडा छैन र उहाँको नग्न अवस्था देखिन्छ।
मृतकको शारीरिक अवस्था चाहिँ अलिकति गहिरेर अनुसन्धान गर्नुपर्ने तर्फ लक्षित भएको देखिसकेपछि म समेतको टोली घटनास्थल पुगेको अवस्था थियो।
हजुर।
अनुसन्धान टिम डिएसपी प्रकाश जगेबुको संयोजकत्वमा 10 जनाको अनुसन्धान टिमै बनाएर अहिले।
सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार। आज फेरि म एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। यो भिडियो दुखद पनि छ र रहस्यमयी पनि छ। दुखद यस अर्थमा कि एकजना महिला 30देखि 32 वर्ष जस्तो उमेर देखिने महिलाको ज्यान गएको घटना छ र रहस्यमयी यस अर्थमा कि यो घटनाको बारेमा नेपाल प्रहरीले जानकारी पाएको अथवा भनौँ आम जनताले जानकारी पाएको, त्यहाँ घटनास्थल आसपासको मानव बस्तीले अथवा मानिसहरूले थाहा पाएको 24 घन्टाभन्दा बढी समय बितिसक्यो। अहिलेसम्म कोही पनि ती मृतक महिलाको आफन्तजन परिवारजनहरू सम्पर्कमा आएको छैन र यी महिला को हुन्, कहाँबाट आएका हुन्, होइन, उनको परिवारहरू को को हुन् भनेर शनाखत अथवा पहिचान खुल्न सकेको छैन। यस कारणले यो घटना दुखद छ, सँगसँगै रहस्यमय पनि भइरहेको छ। प्रहरीले निरन्तर अनुसन्धान घटनाबारे जानकारी पाएदेखि नै गरिरहेको छ। मैले यो घटनाको बारेमा भर्खरै जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख एसपी सुमन कुमार तिमसिनासँग पनि टेलिफोन वार्ता गरेको थिएँ। म केही बेरमा तपाईँहरूलाई त्यो टेलिफोन वार्ता पनि उहाँकै अनुमतिमा मैले रेकर्ड गरेर त्यो तपाईँहरूसँग प्रस्तुत पनि गर्न लागिरहेको छु। त्यसको उद्देश्य भनेको यो भिडियो बनाउनुको उद्देश्य भनेको यी महिलाको परिवारजनसम्म यो भिडियो पुगोस् अथवा उनको पहिचान खुलोस् र अनुसन्धानको लागि नेपाल प्रहरीलाई पनि सहयोग पुगोस् भन्ने नै हो। त्यो घटनाको बारेमा प्रहरीले करिब 12, 12:30 आसपासमा त्यो समयमा स्थानीय वासीले जानकारी दिएपछि थाहा पाएको थियो र घटना अलिक गम्भीर प्रकृतिको छ भन्ने कुरो पनि प्रहरीले थाहा पाएपछि सुनसरी प्रहरी प्रमुख एसपी सुमन कुमार तिमसिना स्वयं पनि घटनास्थलमा आउनुभएको थियो र यो घटनाको बारेमा गम्भीरतापूर्वक नै अनुसन्धान भइरहेको भनेर उहाँले मसँगको टेलिफोन वार्तामा जानकारी दिनुभएको छ। इलाका प्रहरी कार्यालय धरानका डिएसपी को नेतृत्वमा 10 जनाको टिम नै अनुसन्धानमा परिचालन गरिएको भनेर उहाँले जानकारी दिनुभएको छ। भनेपछि यो घटना निकै गम्भीरतापूर्वक प्रहरीले अनुसन्धान गरिरहेको छ। यो घटनाको बारेमा प्रहरीले मध्याह्नमै थाहा पाए पनि आवश्यक कारवाही प्रक्रियाहरू पुरा गर्दाखेरि मुचुल्का उठाउनेदेखि लिएर घटनास्थलको होइन अनुसन्धानको प्रक्रियाहरू पुरा गर्ने, लासलाई उठाउने, यी सबै प्रक्रियाहरू गर्दाखेरि साँझ भएको थियो र प्रहरीले राति मात्रै इमेल मार्फतबाट विभिन्न मिडिया हाउसमा पत्रकारहरूलाई यो घटनाको बारेमा जानकारी गराएको थियो। मृतक महिलाको तस्बिरसहित मृतक महिलाको कपडा, त्यसै गरी ब्याग, स्यान्डल, हातमा लगाउने सेतो मोतीको दाना चाहिँ मोती चाहिँ बेरिएको त्यो चुरा जस्तो देखिने होइन सहित पहिचान केही हुलियाहरू खुलोस् भनेर, पहिचान खुलोस् भनेर हुलियाहरू त्यसरी इमेलबाट पठाएको थियो। त्यस पछाडि विभिन्न मिडियाहरूमा, सामाजिक सञ्जालहरूमा महिलाको तस्बिरहरू छ्यापछ्याप्ती भयो, समाचारहरू पनि प्रकाशित प्रसारित भए, तर कोही पनि अहिलेसम्म सम्पर्कमा उहाँको आफन्तहरू आएको छैन। त्यसकारण यो घटना निकै रहस्यमयी बनेको छ। दर्शक महानुभावहरू, स्थानीय एकजनाले हिजो त्यो घटनास्थलको तस्बिर सार्वजनिक गरेको छ र उहाँले त्यो तस्बिर सार्वजनिक गर्दै गर्दा बलात्कार र झुन्डाएर हत्या गरिएको भन्ने पनि उहाँले स्ट्याटस लेख्नु भएको छ। त्यो स्ट्याटस मैले आज थाहा पाएँ र मैले त्यो तस्बिर हेर्दाखेरि पक्कै पनि ज्यादै नै शङ्कास्पद रहेको छ। ती महिलाको कतै बलात्कार पछि हत्या भएको हो कि, तथापि यो नेपाल प्रहरीले अनुसन्धानपछि भन्ने कुरा रह्यो। ती महिलाको यो तस्बिर कम्मर मुनिको भाग कपडा छैन र उहाँको नग्न अवस्था देखिन्छ। पक्कै पनि यी महिलालाई कसैले त्यहाँ लगेर हत्या गरेको अथवा बलात्कार पो गरेको हो कि, त्यो पछि अनुसन्धानबाट पोस्टमार्टम रिपोर्टबाट खुल्ला। प्रहरीले पछि पक्कै पनि यो घटनाको बारेमा विस्तृत रूपमा खुलाउँछ नै होइन। महिलाको पहिचान खुलिसके पछाडि अनुसन्धानबाट कसले त्यहाँ पुर्यायो, कसरी उहाँ ती महिला त्यहाँ पुगिन् र यो अवस्था भयो भनेर। तर यो तस्बिरले यो घटना पक्कै पनि हत्या भएको हो र हुन सक्ने तर्फ सङ्केत गरेको छ। यसमा दाबी अहिले नै गर्न सकिँदैन, किनभने यो प्रहरी अनुसन्धानको विषय रह्यो। तर यो घटनाले पक्कै पनि, यो तस्बिरले यो घटना त्यसतर्फ, त्यो दिशातर्फ चाहिँ पक्कै पनि दिएको छ। र यो घटनासँग जब यो तस्बिर मैले सामाजिक सञ्जालमा आज थाहा पाएँ र यो विषयमा के भइरहेको छ र यो घटनालाई नेपाल प्रहरीले, जिल्ला प्रहरी कार्यालयले कसरी हेरिरहेको छ, अनुसन्धान कसरी अगाडि बढाइरहेको छ भनेर मैले प्रहरी प्रमुख एसपी सुमन कुमार तिमिल्सिनासँग टेलिफोन वार्ता गरेको छु। र टेलिफोन वार्ता मैले उहाँलाई यो घटनाको विषयमा म तपाईँसँग कुरा गर्न चाहन्छु र रेकर्ड पनि गर्न चाहन्छु भन्दा उहाँले अनुमति दिनुभएको छ। र यो भिडियो बनाउनुको उद्देश्य पनि के हो भने जसरी प्रहरीले महिलाको पहिचान खुलाउनको लागि सबैलाई अपिल गरिरहेको छ, सामाजिक सञ्जालहरूमा तस्बिरहरू पोस्ट गरेर, सूचनाहरू पोस्ट गरेर, मिडिया हाउसहरूलाई, मिडियाहरूलाई पनि तस्बिरहरू पठाएर, जानकारीहरू पठाएर, यो भिडियो बनाउनुको उद्देश्य पनि त्यही हो कि यो घटनाको सत्य तथ्य छानबिन गर्नको लागि र सत्य कुरा चाहिँ बाहिर ल्याउनको लागि नेपाल प्रहरीलाई अनुसन्धानमा सहयोग पुगोस्, यी महिलाको आफन्तजनहरूमा, परिवारजनहरूसम्म पुगोस् भनेर। र इलाका प्रहरी कार्यालय धरानका डिएसपी उहाँको नेतृत्वमा 10 जनाको टिम घटनाको अनुसन्धान गर्न परिचालन गरिएको भनेर एसपी तिमिल्सिनाले मलाई जानकारी दिनुभएको छ। भनिसके पछाडि यो घटनालाई पक्कै पनि नेपाल प्रहरीले चाँडै नै सत्य तथ्य अनुसन्धान गरेर बाहिर ल्याउनेछ भन्ने आशा पनि मैले गरेको छु। यो भिडियो पश्चात पनि म निरन्तर तपाईँहरूलाई यो घटनाको बारेमा अपडेट दिनेछु। दर्शक महानुभावहरू, म फिल्डमा पनि जानेछु। त्यो घटना कहाँ भएको हो, कस्तो अवस्थामा, कसले पहिले देखेका हो, होइन, त्यहाँका जनप्रतिनिधि, वडा नम्बर 6 का जनप्रतिनिधि के भन्नुहुन्छ त्यो घटनाको बारेमा भन्ने बारेमा पनि म तपाईँहरूलाई यो पछाडिको भिडियोमा जानकारी दिनेछु। अबको भिडियो सुमन कुमार तिमिल्सिना सुनसरी प्रहरी प्रमुखसँग मेरो टेलिफोन वार्ता तपाईँहरूसँग प्रस्तुत गरिरहेको छु।
हजुर सर, हिजो यो पाँच कन्या जङ्गलको यो घटनामा सर आफै आउनु भएको रहेछ होइन सर?
हो,
त्यही त, यो केही खुल्यो सर पहिचान?
पहिचान खुलेको छैन।
र अब के भइरहेछ अनुसन्धान भनेर?
एउटा कुनै महिलालाई चाहिँ महिला मृत अवस्थामा भेटिएको छ भन्ने प्रारम्भिक जानकारी प्राप्त भएको अवस्था होइन।
हजुर हजुर
त्यहाँबाट घटनास्थलमा प्रहरी टोली पुगिसकेपछि मृतकको शारीरिक अवस्था चाहिँ अलिकति गहिरेर अनुसन्धान गर्नुपर्ने तर्फ लक्षित भएको देखिसकेपछि म समेतको टोली घटनास्थल पुगेको अवस्था थियो।
हजुर हजुर
र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट फरेन्सिक डक्टरको एक्सपर्ट टोलीहरू पनि हामीले झिकायौँ।
हजुर
अनि हाम्रो डग केनल शाखाको डग टोलीलाई पनि हामीले झिकायौँ होइन।
हजुर हजुर
हो, त्यहाँबाट हाम्रो सोको एक्सपर्टहरू समेतको हाम्रो संयुक्त टोली र पछि प्रदेश प्रहरी कार्यालयबाट, कोशी प्रदेश प्रहरी कार्यालयबाट अनुसन्धानको टोली समेतको अहिले अनुसन्धान गरिरहेको अवस्था छ।
हजुर हजुर
अहिले मृतक बडी चाहिँ उसमा राखिएको छ,
हजुर
घोपामा राखिएको छ। लास शनाखत भइ नरहिरहेको अवस्था छ। शनाखतको लागि हामीले सामाजिक सञ्जाल, मिडिया हाउस, पालिकाहरू सबै संयन्त्रलाई अनुरोध पनि गरेका छौँ र फिजिकल्ली प्रहरी पनि अहिले 10 जनाको एउटा अनुसन्धान टिम डिएसपी प्रकाश जगेबुको संयोजकत्वमा 10 जनाको अनुसन्धान टिमै बनाएर अहिले यो घटनाको अनुसन्धान तथा लास शनाखत गर्ने क्रममा छौँ।
हजुर
हामी अनुसन्धान भइरहेको अवस्था छ।
हजुर हजुर सर, यो घटना अलिक अस्वाभाविक छ भन्ने सुनियो होइन सर? यो महिला के अलिकति अर्धनग्न जस्तो अवस्थामा, त्यस्तो केही अवस्थामा भेटिएको हो सर?
होइन, अब प्रारम्भिक रूपमा कर्तव्य गरी मारे जस्तो देखिएको छ होइन।
हजुर
र अहिले अनुसन्धान चाहिँ एकदम एउटा टिमै बनाई गइरहेको अवस्था छ।
हजुर
अब यति भनिसकेपछि जे होस् बडीको अवस्था चाहिँ सामान्य तरिकाको थिएन क्या।
ए, त्यो चाहिँ यसो हेर्दाखेरि मर्डर भए जस्तो देखिने होइन सर, हत्या मोडिएको।
हजुर, हो। हो हो
हजुर, हिजो त्यो घटना चाहिँ कति 12 बजे आसपासमा सरहरूलाई जानकारी भयो?
हो।
हुन्छ सर, धन्यवाद सर।
बजे चाहिँ ठ्याक्कै त्यो हामीले फेसबुक पेजमा पनि हालेका छौँ।
हजुर
कति बजे भने 12:30 को समयमा हो हामीलाई जानकारी आएको।
हजुर हजुर हजुर
र अहिले हामीले चाहिँ मृतक बडीको फोटो र निजले लगाइरहेको चप्पल अनि एउटा घडी छ होइन, अनि हातमा यो मोतीको हुन्छ नि सेतो
हजुर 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 हो, बाला जस्तो बनाएको छ।
ऊ छ, रिङ जस्तो लगाएको छ र एउटा बुटे जेब्रा जस्तो अलिक बुटेदार झोला
हजुर हजुर, ए हजुर,
ब्याग समेत सार्वजनिक गरेको छौँ। केही न केही अवस्थाबाट पहिचान खुले, कसैले देख्ने चिन्ने जान्ने मान्छे आएपछि तत्काल प्रहरीमा सम्पर्क गरेपछि अनुसन्धान छिटो र सहज हुने थियो। मेरो यो अपिल पनि।
हुन्छ सर, धेरै धेरै धन्यवाद सर।
हस्, thank you, thank you.